पत्रमा आज न्यायिक सेवाको लागि पदहरूको लागि नयाँ रिक्त पदहरू खुला गरिएका छन् है। आज मिति हेर्नुभयो 20 दसमादेखि यता पुस 30 गते। अब जाउँ कुन कुन के के पदमा खुलेका छन्, कति खुलेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ राज्यपत्र अङ्कित समावेशी पदको लागि लिखित परीक्षा प्रथम विज्ञापन गरिएको छ है। पढ्न सक्नुहुन्छ राज्यमा अङ्कित न्यायिक सेवा 16 पदको लागि समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्ने भएकाले देखाए उम्मेदवारको दरखास्त फर्म अनलाइनबाट हैन माग गरिएको छ हैन। हेर्नुहोस् कति पद कहाँबाट खुलेका रहेछन्। धनकुटा कार्यालयबाट भने खुल्लामा 41, न्यायमा 8, न्यायकै सरकारी वकिलमा 2, न्यायको कानुनमा 1, प्रशासनमा 9, प्रशासन लेखामा 7 अनि प्रशासन राजस्वमा 14 खुलेको छ भनेदेखि त्यही धनकुटाको कार्यालयबाट महिलाको लागि न्यायमा 2, सरकारी वकिल 1 अनि प्रशासन सप्रा 3, प्रशासन लेखा 2 र प्रशासन राजस्व 4 है। महिलाको जम्मा 12 सङ्ख्या छ भनेदेखि है। तपाईँको आदिवासी जनजातिको कुरा गरौँ। जनजातिको जम्मा 9 खुलेको छ, 2 न्याय, प्रशासनमा 2, प्रशासन लेखामा 2, प्रशासन राजस्वमा 3, जम्मा 9 खुलेको छ भनेदेखि मधेसीको लागि धनकुटाबाट तपाईँको न्यायमा 2, प्रशासनमा 2, प्रशासन लेखामा 1, प्रशासन राजस्वमा 2 गरी जम्मा मधेसीको लागि 7 छ। त्यसै गरी दलितको लागि न्यायमा 1, प्रशासनमा 1, प्रशासन राजस्वमा 1, जम्मा टोटल 3। अपाङ्गको लागि प्रशासन लेखामा 1 मात्र, पिछडिएको वर्ग प्रशासन राजस्वमा 1 मात्र है। अब आउँ कि जलेश्वर। अब जलेश्वरमा तपाईँको खुल्लामा टोटल 48 खुलेको रहेछ, न्यायमा 23 हैन, 23 खुलेको छ भनेदेखि न्यायमा समूहमा न्यायको सरकारी वकिलमा 1, प्रशासनमा 14, प्रशासन लेखामा 6 र प्रशासन राजस्वमा 4 है। भने महिलाको लागि न्यायको न्यायमै 7, प्रशासनमा 4, प्रशासन लेखामा 1 र प्रशासन राजस्वमा 1 है। त्यसको लागि अब आदिवासी जनजातिको लागि हेर्नुहुन्छ भने न्यायमा 5, न्यायमा 5, प्रशासन सप्रा 3, प्रशासन लेखा 1 र प्रशासन राजस्व 1मा गरी जम्मा 10वटा खुलेको रहेछ भनेदेखि ल जलेश्वरबाट मधेसीको लागि भनेदेखि मधेसीको कोटा जम्मा 10वटा रहेछ। न्यायमा 5वटा, प्रशासन सप्रामा 3वटा, प्रशासन लेखामा 1जना र प्रशासन राजस्वमा 1जना। त्यसै गरी त्यही जलेश्वरबाट दलितको लागि जम्मा 6 सिट छन्, न्यायमा 2, न्याय सरकारी वकिल 1, प्रशासन सप्रा 1 र प्रशासन लेखा 1 र प्रशासन राजस्व 1, जम्मा मैले भनिसकेँ 6, अपाङ्ग प्रशासन सप्रा 1 है। त्यस्तै गरी पछाडिको वर्ग न्यायमा 1 जम्मा खुलेको रहेछ। अब आउनुहोस् सबैभन्दा बढी खुलेको काठमाडौँबाट हो। काठमाडौँ कार्यालयबाट काठमाडौँ खुल्लाबाट जम्मा 81वटा खुलेको रहेछ भनेदेखि न्यायमा 17वटा, न्याय कानुनमा 5वटा, न्याय सरकारी वकिल 2जना, परराष्ट्र 4जना है, परराष्ट्र 4जना, प्रशासन सप्रा 13जना, प्रशासन लेखा 11जना, प्रशासन राजस्व 12जना, लेखा परीक्षण 16जना भने व्यवस्थापिका संसद हैन 1जना, जम्मा टोटल खुलामा 81जना छन् भनेदेखि महिलाको लागि पनि धेरै खुलेको 21वटा छन्। न्यायमा 4वटा, न्याय कानुनमा 2वटा, परराष्ट्रमा एउटा, प्रशासन प्रा 3जना, प्रशासन लेखा 3जना, प्रशासन राजस्व 3जना, लेखा परीक्षण 4जना, व्यवस्थापिका संसदमा 1जना, जम्मा 21जना है महिला। अब आउनुहोस् आदिवासी जनजातिको कुरा गरौँ। आदिवासी जनजातिको जम्मा 19वटा खुलेको रहेछ। न्यायमा 4जना, न्याय कानुनमा 2जना, परराष्ट्रमा 1जना है। आदिवासी जनजाति परराष्ट्रमा 1जना, प्रशासन सप्रा 3जना, अनि त्यसपछि तपाईँको प्रशासन लेखामा 2जना, प्रशासन राजस्वमा 3जना, लेखा परीक्षणमा 3जना र व्यवस्थापिका संसद टोटल 19जना।
अब काठमाडौँबाट मधेसीको लागि कति सिट छन् भनेदेखि मात्र 16वटा छन्, 16वटा मात्र 16वटा। त्यो 16वटामा न्यायमा 3 जना, न्याय कानुनमा 1 जना, सरकारी वकिलमा 1 जना, प्रशासन सप्रामा 3 जना, प्रशासन लेखामा 3 जना र प्रशासन राजस्वमा 2 जना र लेखा परीक्षणमा 3 जना गरी 16 जना खुलेका छन् भनेदेखि अब तपाईँको दलितको कुरा गरौँ, जुन काठमाडौँबाट खुल्यो दलितको लागि मात्र जम्मा 6वटा छ सिट, जुन भनेको न्यायमा 1 जना, प्रशासन सप्रामा 1 जना, प्रशासन लेखामा 1 जना, प्रशासन राजस्वमा 1 जना र लेखा परीक्षणमा 2 जना है। अब त्यसै गरेर अपाङ्गको लागि कुरा गर्दाखेरि काठमाडौँ सबभन्दा बढी 5वटा खुलेको छ है। न्यायमा 1 जना, न्याय सरकारी वकिल 1 जना, परराष्ट्रमा 1 जना, परराष्ट्रमा पनि छन् है, प्रशासन सप्रामा 1 जना, प्रशासन लेखामा 1 जना। अब पिछडिएको वर्ग काठमाडौँबाट भनेदेखि एउटा न्यायमा मात्र खुलेको रहेछ। अब आउनुहोस् लोकसेवा आयोग पोखरा कार्यालय। ल पोखरा कार्यालय खुल्लाबाट जम्मा 35 जना छन्, न्यायमा 7 जना, प्रशासन सप्रा 14 जना, प्रशासन लेखा 9 जना, प्रशासन राजस्व 5 जना है। त्यो महिलामा हेर्नु भनेदेखि तपाईँको 8वटा खुलेको रहेछ, न्यायमा 3 जना, न्याय सरकारी वकिलमा 1 जना, प्रशासन सप्रामा 2 जना, प्रशासन लेखामा 2 जना, जम्मा महिलाको 8 जना। आदिवासी जनजातिको कुरा गरौँ, पोखरा कार्यालयबाट जम्मा 8वटा छ, यसमा पनि 8वटा छ। त्यो भनेको न्यायमा 1 जना, न्याय सप्रा 4 जना, न्याय प्रशासन लेखा 2 जना, प्रशासन राजस्व 1 जना है। अब मधेसीको कुरा गरौँ, पोखराबाट मात्र 5वटा सिट खुलेको रहेछ, न्याय 2, प्रशासन सप्रा 2 र प्रशासन लेखा 1 जना, एक मात्र खुलेको, जम्मा मधेसीको 5 जना। दलितको मात्र 3वटा खुलेको रहेछ, प्रशासन सप्रा 2 र प्रशासन राजस्व 1। त्यसै अब अपाङ्गको कुरा गरौँ, अपाङ्गमा तपाईँको 2वटा मात्र खुलेको छ, न्यायमा 1 र प्रशासन राजस्वमा 1 है जम्मा। अनि त्यसपछि पछाडिएको क्षेत्रको जम्मा 2, प्रशासन सप्रा 1 र प्रशासन लेखा 1 गरी 2। अब आउनुहोस् हामी जान्छौँ के भन्छ बुटवल कार्यालय। बुटवल कार्यालयबाट खुल्लामा तपाईँको खुल्लामा जम्मा 48वटा सिट लिएर खुलेको छ, धेरै राम्रो छ। अनि तपाईँको बुटवलबाट खुल्लामा मैले भनिसकेँ 48वटा, न्यायमा 13वटा, न्याय सरकारी वकिल 3 जना, प्रशासन सप्रा त्यो 12वटा, प्रशासन लेखा 8 जना भने प्रशासन राजस्व 12वटा चाहिन्छ है। अब महिलाको कुरा गरौँ, महिलाको मात्र 13वटा खुलेको छ। महिलाको न्यायमा 4वटा, न्याय सरकारी वकिल 1 जना, प्रशासन सप्रा 3 अनि प्रशासन लेखा 2 अनि के भन्छ प्रशासन राजस्व 3वटा भनेदेखि आदिवासी जनजातिको हेर्दाखेरि जम्मा 10वटा खुलेको रहेछ, न्यायमा 3वटा, न्याय सरकारी वकिल 1 जना, प्रशासन सप्रा 3 2 2वटा, प्रशासन सप्रा 2 जना भनेदेखि प्रशासन लेखा 2 जना अनि प्रशासन राजस्व 2 जना, जम्मा 10वटा भनेदेखि मधेसीको लागि बुटवलबाट जम्मा 8 पदको लागि मात्र खुलेको रहेछ। न्यायमा 2 जना, प्रशासन सप्रा 2 जना, प्रशासन लेखा 2 जना, प्रशासन राजस्व 2 जना गरी जम्मा 8 जना। दलितको लागि हेऱ्यो भनेदेखि मात्र 4वटा खुलेको रहेछ, न्यायबाट 1, प्रशासन सप्रा 1, प्रशासन लेखा 1 अनि प्रशासन राजस्व 1। त्यस्तै गरी अब अपाङ्गको लागि हेर्नु भनेदेखि यहाँ 3वटा खुलेको रहेछ, न्याय 1 अनि प्रशासन सप्रा 1 अनि प्रशासन राजस्व 1 है। पिछडिएको वर्गको लागि यसमा छैन है। अब जाउँ सुर्खेत है। सुर्खेत कार्यालय खुल्लामा जम्मा 23वटा खुलेको रहेछ। अनि खुल्लामा न्यायमा 4, न्याय सरकारी वकिल 1, प्रशासनमा 8, प्रशासन लेखामा 8 अनि प्रशासन राजस्वमा 2, जम्मा 23 है। अनि महिलाको लागि 7वटा, न्यायमा 1, प्रशासनमा 3 अनि प्रशासन लेखामा 3 अनि त्यसपछि आदिवासी जनजातिको लागि 6वटा खुलेको छ, न्यायमा 1 अनि प्रशासनमा 2, प्रशासन लेखामा 2 अनि प्रशासन राजस्वमा 1। अनि त्यसै गरी मधेसीको लागि मात्र 3वटा खुलेको रहेछ, प्रशासनमा 2 र प्रशासन लेखामा 1। त्यस्तै भनेदेखि दलितको लागि मात्र एउटा सिट खुलेको रहेछ भनेदेखि अपाङ्गको लागि 3वटा सिट खुलेको रहेछ, न्यायमा 1, प्रशासनमा 1 अनि प्रशासन लेखामा 1। अनि जब अब लास्ट हो दिपायल। दिपायलमा तपाईँको खुल्लामा 25वटा खुलेको रहेछ, न्यायमा 5, प्रशासनमा 8, प्रशासन लेखामा 8 अनि प्रशासन राजस्वमा 5 गरी। अनि महिलाको लागि भनेदेखि 5वटा खुलेको छ, न्यायमा 1, प्रशासनमा 2, प्रशासन लेखामा 1 अनि राजस्वमा 1। अनि सेवासी जनजातिको लागि 5वटा पनि सिट खुलेको रहेछ। न्यायमा 1, प्रशासनमा 2 अनि लेखामा 1, लेखा प्रशासन लेखामा 1 अनि प्रशासन राजस्वमा 1। अनि मधेसीको लागि 4वटा सिट खुलेको रहेछ। प्रशासनमा 1, प्रशासन लेखामा 2 अनि राजस्वमा 1। अनि तपाईँको दलितको लागि 2वटा सिट खुलेको रहेछ, न्यायमा 1 अनि प्रशासन लेखामा 1 है। अपाङ्गको लागि प्रशासन लेखा 1 अनि पिछडिएको वर्ग यसमा दिएको रहेछ, 2वटा खुलेको रहेछ, प्रशासनमा 1 अनि प्रशासन राजस्वमा 1। यो भइसक्यो। अनि अब यसको तपाईँको परीक्षा केन्द्रहरू कहाँ हुन्छ? प्रथम चरण केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालय सबै लोकसेवा आयोगको जलेश्वरबाट विज्ञापन हुने पदको विज्ञापन केन्द्र सिरा जिल्ला लाहान पर्साको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालय विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा हुम्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। हेर्नुहोस्, परीक्षा दस्तुर भनेको तपाईँले 400 रुपियाँ तिर्नुपर्छ भने प्रत्येक अरू समूह जस्तै मधेसी, महिला, जनजाति हुनुहुन्छ भने 200 रुपियाँ थप गरी तिर्नुपर्नेछ। यसको अन्तिम मिति तपाईँले कहिलेसम्म बुझाउन तपाईँले यसको अनलाइन मार्फत भर्न सक्नुहुन्छ है, अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ, एकाउन्ट खोल्नुहोस् होइन, कनेक्सन फीबाट तिर्न सक्नुहुन्छ। अनि यसले तपाईँले ब्याङ्क मार्फत यसरी तिर्न सक्नुहुन्छ भनेदेखि होइन, तपाईँले अन्तिम मिति भनेको 2076 साल दसौँ महिना 14 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। माघको 14 गते भनेदेखि डबल दस्तुरमा 21 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। अब 2010 14सम्म 18 वर्ष पुगेको र 35 वर्ष ननागेको हुनुपर्छ, तपाईँलाई थाहा नै छ होइन परीक्षा किसिमहरू। अनि अहिले परीक्षाको ढाँचाहरू चेन्ज भएको छ हजुर है। हेर्नुहोस् कि प्रथम परीक्षा भनेको तपाईँको 76 1 24 गते हुनेछ दिउँसो 11 बजे भनेदेखि दोस्रो परीक्षा अर्को 2077 सालको वैशाखको 11 गते हुनेछ 2 बजे भनेदेखि तेस्रो परीक्षा अब यसमा विभिन्न समूहहरू छन्। तृतीयमा न्याय कानुन वकिल होइन, त्यसको परीक्षा तपाईँको वैशाख 12 गते दिउँसो 2 बजे हुनेछ भनेदेखि प्रशासन र व्यवस्थापन संसदमा होइन, संसद सदन व्यवस्था विकास संसदमा त्यसको भनेको वैशाख 13 गते हुनेछ भनेदेखि प्रशासन लेखा परीक्षणको 14 गते अनि प्रशासन राजस्वको 15 गते अनि परराष्ट्रको लास्टमा इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसीको 16 गते हुनेछ। योग्यताहरू तपाईँलाई यस देखाए बमोजिम रहेका छन् होइन, योग्यताहरू ध्यान दिएर हेर्नुहोला। कम्प्युटरमा समावेशीको अनि समावेशीतर्फको हेर्नुहोस् दस्तुरहरू तपाईँले राम्रोसँग पढ्नु सक्नुहुन्छ पेज गरेर। मैले एकपल्ट गरेर भनिसकेँ, तपाईँले भिडियोलाई पज गरेर राम्रोसँग पढ्न सक्नुहुन्छ है। ताकि तपाईँले पत्रिका किन्न सक्नुभयो भने केही छैन, यसबाट मजाले हेरेर भिडियो पेज गरेर डाउनलोड गर्नुहोस्, पेज गर्नुहोस् अनि